हाम्रो बोर्डरबाट आउने बाटो त्रिभुवन नगर हुँदै, मोहनपुर हुँदै, ईश्वरपुर हुँदै, जब्दी हुँदै, लालबन्दी हुँदै, नारायण खोला हुँदै तपाईँको चाहिँ हाम्रो कपिलाकोट मरिन खोलासम्म जानुपर्ने बाटो मूल सडक बाह्रै महिना चल्ने गरी व्यवस्थापन गर्नुपर्ने जरुरी छ, नम्बर 1। नम्बर 2, त्यसै गरी चाहिँ हाम्रो लामीदमार पिपलदमार जाने बाटो, अर्को सिरफुल्जो जाने सडकहरू जुन चुरे भेगमा अत्यन्त पछाडि परेको छ, बर्खाको बेलामा चाहिँ आवजावत कष्टकर्ण हुन्छ, बिरामीहरूलाई ल्याउन सकिँदैन, ती सडकहरूको पूर्वाधारको विकास गर्नुपर्ने जरुरी छ भने पूर्व पश्चिममा रहेका चुरेको फेदीबाट भएको सडक र महारानी बजारबाट चाहिँ बैलबास बजार हुँदै हरिपुर हुँदै चाहिँ पिपरियासम्म जाने सडकको चाहिँ स्तर उन्नति गर्नुपर्ने काम सडक स्तरमा मुख्य सडकहरूको जरुरी छ। त्यसै गरी यो क्षेत्रमा खानेपानीको एउटा विकराल समस्या छ। चुरे दोहनले गर्दाखेरि, खोला नालाहरूको कारणले गर्दाखेरि हाम्रो नदी नियमको समस्या छ, अनि त्यसपछि तपाईँको सिँचाइको समस्या छ, खानेपानीको समस्या छ। सुनकोशी मरिन डाइभर्सनले चाहिँ हाम्रो उत्तरी बेल्टलाई चाहिँ छोडेको छ, ती सम्भावित ठाउँहरूलाई पनि हामीले पुनर्जोड्नुपर्ने स्थिति छ। यहाँको शिक्षा स्वास्थ्य गुणस्तरहीन छन्, त्यसलाई गुणस्तरहीनबाट चाहिँ एउटा गुणस्तरीय शिक्षा स्वास्थ्य दिनुपर्ने पनि एउटा दायित्व यहाँको जनप्रतिनिधिको हुन्छ। जग्गा अधिकांश जग्गा ओइलानेहरू छन्, ती जनताको हातमा पूर्जा दिने वातावरण बनाउनु पर्ने हुनसक्छ। लालबन्दी, हरिपुर, बैलबास, नवलपुर जस्ता र गैर जस्ता महत्त्वपूर्ण बजारहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ चन्द्रनगरमा रहेको नाडी मन्ताल, हाम्रो राजारानी मन्दिर लगायत थुप्रै पर्यटन हिसाबले अगाडि बढाउनु पर्ने धार्मिक स्थलहरू छन्, त्यसको संरक्षणको जरुरी छ र यसलाई एउटा कृषि विश्वविद्यालयको हिसाबबाट पनि अगाडि बढाउनु पर्ने चाहिँ ठाउँ भएको कारणले गर्दाखेरि यस्ता थुप्रै कुराहरू, महिलाको सशक्तिकरण, युवाहरूको चाहिँ खेलकुदप्रतिको चाहिँ आकर्षण लगायत थुप्रै साथीहरूको चाहिँ काम गर्नुपर्ने चाहिँ भएको कारणले गर्दाखेरि यो क्षेत्रको प्रतिनिधि चाहिँ एउटा जनताको बुलन्द आवाज बोल्न सक्ने खालको भएको कारणले गर्दाखेरि त्यो प्रतिनिधित्व मैले गर्छु भन्ने विश्वासको साथ म अगाडि आएको छु।